परराष्ट्र मन्त्री भनेको एउटा हाई प्रोफाइलमा पदमा पुगिसकेको व्यक्ति। यो राजदूत भनेको त एउटा सामान्य के भनेदेखि सहसचिव सरहको एउटा के भने पद हो। मन्त्री भइसकेको मान्छे सहसचिव सरहको के भनेदेखि राजदूत पदमा किन जानुभयो, यो नै एउटा के भने अर्थपूर्ण छ। प्रधानमन्त्री ओलीको तपाईँले के भने स्वभावले अहिले नेपालको राजनीति निर्धारणवाला हुनेवाला छैन। प्रधानमन्त्री ओलीले जे गर्न अहिले के भने गरिराख्नु भएको छ, उहाँ आफ्नो विवेक र बुद्धि प्रयोग गर्न सक्ने अवस्था हुनुहुन्न। उहाँ करिब करिब के भनेदेखि अमेरिकन लगायतको पश्चिमाहरूको एउटा बन्धकको रूपमा हुनुहुन्छ। उनीहरूले जे भनौँ त्यो गर्नुपर्ने बाध्यात्मक स्थितिमा उहाँ हुनुहुन्छ जस्तो मलाई लाग्छ।
बोर्न सरलाई डाक्टरमा स्वागत छ।
धन्यवाद।
अब तपाईँसँग विशेष गरेर आज म यो मृगौला प्रत्यारोपण पूर्व हैन जति जटिलता थिए, अब कसरी अगाडि बढ्ला र एमसिसी जस्ता कुराहरू जो छन्, यी दुईवटा कुरामा म आज विशेष फोकस राख्छु। सबैभन्दा सुरुवातमा चाहिँ यो जटिलताहरू जो थिए हैन, सामान्य प्रधानमन्त्रीको यो मृगौला प्रत्यारोपण पूर्व त्यो समस्याहरू अब अगाडि कसरी बढ्ला?
अहिले आम मान्छेको एउटा के भने जिज्ञासा पनि के छ भने प्रधानमन्त्री ओली मृगौला प्रत्यारोपणकोमा अस्पतालमा भर्ना हुनुभन्दा अगाडि नेकपाभित्रको अन्तरसङ्घर्ष निकै चुलीमा पुगेको अवस्था थियो र अझ त्यहाँ त कस्तो समय स्थिति भयो भने त्यही के भनेदेखि प्रधानमन्त्री ओली र अन्य नेताहरूको बिचको जुन के भनेदेखि जुन द्वन्द्व हो, अन्तर्विरोध हो, त्यसले कहीँ पार्टी नै विभाजन त हुँदैन अथवा सरकार नै तलमाथि त हुँदैन भन्ने किसिमका शङ्का उपशङ्काहरू पनि के उत्पन्न भएका थिए। यो कुरा चाहिँ सबभन्दा उत्कर्षमा कति बेला पुग्यो भने कि नेकपाको सचिवालय बैठकले राष्ट्रिय सभामा वामदेव गौतमलाई के पठाउने निर्णय गर्यो। त्यो निर्णय गर्दाखेरि प्रधानमन्त्री ओली पनि त्यो बैठकमा सहभागी हुनुहुन्थ्यो, उहाँले सहमति जनाउनुभयो। तर बैठक भएको केही समयपछि प्रधानमन्त्री ओलीले के भन्ने माधव कुमार नेपाललाई के भन्ने बोलाएर यो म के भने यो निर्णय म मान्दिनँ, म चाहिँ के हो भने राष्ट्रिय सभामा युवराज खतिवडालाई नै पठाउँछु भनेर उहाँले के भनेदेखि अभिव्यक्ति दिनुभयो। दिएपछि पार्टीभित्रको के भनेदेखि द्वन्द्व निकै चर्कियो। त्यसमध्ये त नेकपाका के भनेदेखि नेता तथा पूर्वका के प्रधानमन्त्री झलनाथ खनालले त पार्टी निर्णय नमान्नेहरूले पार्टीमा रहन सक्दैन भन्ने किसिमको के भने कुराहरू पनि उहाँले भन्नुभयो। यसले गर्दाखेरि प्रधानमन्त्री ओली पार्टीको निर्णय नमान्ने, अन्य के भनेदेखि नेताहरू के भनेदेखि पार्टीको निर्णय मान्नुपर्छ, होइन भने पार्टी भनेको के अर्थ रहन्छ भन्ने किसिमको स्थिति भयो। यही स्थिति चली भइरहेको अवस्थामा अप्रत्याशित रूपमा प्रधानमन्त्री ओलीले चाहिँ मेरो यो किडनी ट्रान्सप्लान्ट गर्नको लागि म अस्पतालमा के भर्ना हुँदैछु भनेर उहाँले सचिवालय बैठकमा जानकारी गरिसकेपछि उहाँ के भने भर्ना के हुनुभयो। अब उहाँ अहिले के भने स्वास्थ्य लाभको उहाँको के भनेदेखि किडनी ट्रान्सप्लान्टको जो त्यो के भने सफल भएको छ र उहाँ के भने स्वास्थ्य लाभको के भने प्रक्रियामा के भने हुनुहुन्छ। उहाँ एउटा देशको एउटा के भने प्रधानमन्त्री भएको हुनाले म एउटा नागरिकको हैसियतले उहाँको के भनेदेखि सुस्वास्थ्यको कामना गर्दछु। उहाँले अझै पनि देश र जनताको लागि उल्लेखनीय भूमिका निभाउन सक्नुहोस् भन्ने म कामना पनि गर्छु। अब उहाँ फर्केर आइसकेपछि अब यो विवाद, नेकपाभित्रको विवाद कसरी अगाडि बढ्छ भन्ने कुरो चाहिँ अब त्यो जिउँदै नै बाँकी छ। अब कि त प्रधानमन्त्री ओलीले के भने जुन यो उपचारबाट फर्किसकेपछि उहाँले के भनेदेखि जुन अहिले उपचारबाट उहाँ फर्किनु भएको छ, एक किसिमले उहाँले मृत्युलाई के भनेदेखि पराजित गरेर जितेर के भनेदेखि उहाँ के आउनुभएको छ र यस्तो अवस्थामा उहाँमा केही आत्मज्ञानहरू पनि के आएको हुनसक्छ र त्यसमा के भने परिस्थितिको के भने मूल्याङ्कन गरेर पार्टीलाई बचाउनुपर्छ, राष्ट्रिय राजनीतिलाई काहीँ दुर्घटनाग्रस्त हुन दिनु हुँदैन, समस्याग्रस्त बनाउनु हुँदैन भन्ने फिल गरेर म पार्टीको निर्णय मान्छु र पार्टीले के भनेदेखि वामदेव गौतमलाई सिफारिस गरेको छ भने त्यो सिफारिसलाई स्वीकारेर अगाडि बढ्छु भनेर भन्नुभयो भने यो समस्याको समाधान सहज रूपमा हुन्छ।
तर उहाँले अस्पताल भर्ना हुनुभन्दा अगाडि जसरी उहाँले अभिव्यक्ति गर्नुभएको थियो, म के भने कुनै पनि हालतमा म के भने वामदेवलाई नाम सिफारिस गर्दिनँ, म त युवराज खतिवडालाई नै गर्छु भन्ने किसिमको अडानमा रहनुभयो भने चाहिँ अब त्यो समस्या फेरि पनि नयाँ सिराबाट झन् उल्झन सक्ने समस्या छ। तर अहिले हेर्दाखेरि के देखिरहेको छ भने जस्तो प्रधानमन्त्री ओली अस्पतालमा के भने रहँदाको के भने अवस्थामा पूर्व अर्थमन्त्री अहिले फेरि के भनेदेखि उहाँ नियुक्ति हुनुभएको युवराज जुन खतिवडाले चाहिँ उहाँलाई फेरि के भनेदेखि अर्थ मन्त्रालयको नियुक्ति दियो। दिँदाखेरि उहाँले के भन्नुभएको छ भने करिब आशय के छ भने अब हुने राष्ट्रिय सभाको लागि पनि मेरै नाम भएको हुनाले म प्रधान के अरे अर्थमन्त्रीको लागि मैले त्यो पद स्वीकार गरेको हुँ। म के भनेदेखि म त एउटा सिपाही हुँ, कमान्डर भनेको प्रधानमन्त्री ओलीलाई उहाँले जहिलेसम्म के भनेदेखि नफर्की भन्छ तबसम्म म के भने अगाडि बढिरहेको छु भनेर उहाँले पनि के भनेदेखि भन्नुभएको छ। हुँदाखेरि अब यो स्थितिमा होइन प्रधानमन्त्री ओलीले चाहिँ दोस्रो विकल्प रोज्नुभयो, होइन म के भनेदेखि वामदेव गौतमलाई हुँदै हुँदैन, युवराज खतिवडालाई नै के भनेदेखि म राष्ट्रिय सभा सिफारिस गर्छु भन्यो भने चाहिँ यो समस्या अरू के भनेदेखि जटिल हुने, द्वन्द्व हुने, यही कुरालाई लिएर के भनेदेखि नेकपाभित्र नसोचेका दुर्भाग्यपूर्ण घटनाहरू हुने, पार्टी विभाजन हुन सक्ने स्थितिसम्म सिर्जना हुने सम्भावना छ।
अब यही घटनासँग होइन जोडिएर आउने एमसिसीको बारेमा चाहिँ अझै पनि अन्यल छ, के हुन्छ अब एमसिसीको विषय?
अब एमसीको चाहिँ कस्तो कुरा छ भनेपछि अहिले हेर्दाखेरि बाह्य जुन घटना, राजनीतिक घटनाक्रम परिदृश्यहरू जुन देखा परेका छन्, वास्तवमा अहिले नेपालको राजनीति भनेको अमेरिकी सहयोग एमसिसी को केन्द्रमा रहेर के भनेदेखि अहिले के भने परिचालन भयो। त्यसैमा के भने केन्द्रबिन्दुमा अमेरिकी सहयोग के भने एमसिसी के भनेदेखि रहेको छ। अब नेकपाभित्रको पनि के भने विवाद भनेको कुरा के हो भनेदेखि चुरो कुरो चाहिँ एमसिसी नै हो। अब नेकपाभित्र प्रधानमन्त्री ओली र उहाँको के भनेदेखि गुटका के भनेदेखि नेता कार्यकर्ताहरू जुनसुकै हालतमा एमसिसी पास गर्नुपर्छ भन्ने किसिमको धारणामा रहेको के भने देखिन्छ। भनेदेखि अन्य नेता कार्यकर्ताहरू जहाँ चाहिँ के भनेदेखि एउटा कार्यदलले सिफारिस अथवा के भने प्रतिवेदन दिएको छ, यो मुलुकको स्वतन्त्र सार्वभौमत्व प्रतिकूल असर पर्ने गरेर जुन के भनेदेखि अमेरिकन सहयोग एमसिसीको सम्झौता उल्लेख भएको छ, ती प्रावधानहरू नसच्याएकोसम्म एमसिसी स्वीकार गर्न सकिँदैन भनेर के भनेदेखि भन्ने धारणा रहिसकेपछि अर्को पक्ष अरू नेता कार्यकर्ताहरू के देखियो नेकपाभित्र भने एमसिसी यो हुबहु यस्तै हालतमा पास गर्नु हुँदैन भनेपछि ओली, प्रधानमन्त्री ओली जस्ताको तस्तै पास गर्नुपर्छ भन्ने, अनि त्यसपछि के भनेदेखि अन्य नेताहरू अहिले त्यसरी पास गर्नु हुँदैन भन्ने किसिमको के भनेदेखि द्वन्द्व के भएको हुनाले यो एमसिसी अहिलेको त नेकपाको आन्तरिक जीवनमा पनि यो एउटा के अरे निर्णायक के भनेदेखि मोड के भने लिएको के भने देखिन्छ। अब अहिले एउटा प्रयास चाहिँ के भइरहेको जस्तो देखिन्छ भने एमसिसीलाई जुनसुकै हालतमा नेकपाभित्रैबाट पास गर्नको लागि अहिले नयाँ एउटा कसरत सुरुवात भएको घटनाक्रमहरू अहिले के भनेदेखि पर्दाफास सार्वजनिक भइरहेका छन्। त्यो भनेको कुरा के भने जस्तो प्रधानमन्त्री ओली जुन एमसिसीलाई जसरी पनि पास गराउने भनेर लाग्नुभएको थियो नि, उहाँ के हो भने पहिलो कुरो त उहाँ सभामुखको प्रकरणमा उहाँ अलमतमा पर्नुभयो, असफल हुनुभयो, उहाँले चाहेको मान्छे सभामुख बन्न सकेन। अनि त्यसपछि के भनेदेखि उहाँले के भने अर्को यो राष्ट्रिय के भने सभामा युवराज खतिवडालाई के भने पठाउने भन्ने उहाँको के भने अडानको विपरीत के भयो त भन्दाखेरि वामदेव गौतमलाई पठाउने भनेर पार्टीले के भने निर्णय के भनेदेखि गर्यो। अर्को के भने उहाँको अति प्रिय पात्र गोकुल प्रसाद बाँसकोटालाई जुन भ्रष्टाचारको जुन आरोप लाग्यो त्यो लागेकोमा उहाँले अन्तिमसम्म बचाउने कोसिस गर्नुभएको थियो, तर पार्टी पङ्क्तिबाट चर्को अन्य नेता र पार्टी पङ्क्तिबाट चर्को दबाब परेपछि गोकुल प्रसाद बाँसकोटालाई पनि उहाँले बचाउनु के भनेदेखि सक्नु के भने भएन। र यी घटनाक्रमहरूबाट के भने प्रधानमन्त्री ओली एकदम कमजोर र अलमतमा परेको देखिन्छ। अब प्रधानमन्त्री ओलीको बलले मात्रै नेकपाभित्रबाट एमसिसी पास हुन सक्ने अवस्था के भने छैन। नभएको हुनाले अहिले चाहिँ एउटा चाहिँ प्रधानमन्त्री ओली अस्पतालमा भए पनि उहाँका अनुचरहरू, उहाँका के भनेदेखि गुटका मान्छेहरू बेसरी एउटा सक्रिय भएको देखिन्छ। त्यो सक्रियमा त के देखिन्छ भने पूर्व प्रधानमन्त्री अथवा के नेकपाका नेता माधव कुमार नेपाललाई ओलीसँग मिलाउने, मिलाएर के भने पार्टीभित्र के भनेदेखि बहुमत कायम गरेर एमसीसी के भनेदेखि पास गराउने रणनीति अहिले चर्को रूपमा के भनेदेखि भइरहेको छ। अहिले तपाईँ देख्नुहुन्छ एमसीसीका पक्षपातीहरू माधव कुमार नेपालका के भनेदेखि पनि चुला चौकामा रहेका देखिएका छन्। अनि त्यसपछि के भनेदेखि ओलीका त के भनेदेखि एमसीसी पक्षपाती सबै भइहाले। भएकोमा अहिले के भइरहेको छ भने माधव कुमार नेपालका के भनेदेखि नजिक रहेका एमसीसी वादीहरू अहिले के भनेदेखि होइन, अब यो के भने पूर्व के भनेदेखि माओवादीले पार्टी कब्जा गर्ने भयो, त्यसकारण के भनेदेखि यो जबज बचाउनको लागि, जनताको बहुदलीय जनवाद बचाउनको लागि पनि पूर्व एमालेहरू के भनेदेखि एक हुनुपर्छ भनेर हिजो माधव कुमार नेपाललाई शत्रु देख्ने, फुटेको आँखाले देख्न नै नसक्नेहरू अहिले के भनेदेखि ओलीका के भनेदेखि गुटका के भने नेताहरू अहिले माधव कुमार नेपालको घर दैलो गर्न के भने सुरुवात के भने गरेका छन्। त्यस्तै गरेर माधव कुमार नेपालका वरिपरि भएका अनि तर के भने एमसीसीका जो पक्षपातीहरू उनीहरू पनि अहिले के एक्सर्साइज गरिरहेका छन्, होइन माधव कुमार नेपाललाई के भनेदेखि केपी ओली के भने मिल्नुपर्छ भनेर उनीहरू के भनेदेखि भनिरहेको स्थिति के भने छ। तर माधव कुमार नेपाललाई पनि एउटा के भने समस्या चाहिँ के देखि परेछ भने माधव कुमार नेपाललाई को पक्षमा रहेका अथवा उहाँको गुटमा रहेका जो नेता कार्यकर्ताहरू छ उनीहरू चाहिँ के भने अहिले यो सङ्कटबाट विमोचन हुनको लागि मात्रै ओलीले माधव कुमार नेपालको सहयोग खोजेको, भोलि यो सङ्कट समाधान हुने बित्तिकै फेरि के भनेदेखि टोयलेट पेपर जस्तो प्रयोग गर्छन् माधव कुमार नेपाललाई। त्यो भएको हुनाले के हो भने अहिले त्यसरी गर्नु हुँदैन भने अधिकांश कार्य माधव कुमार नेपालका पक्षका नेता कार्यकर्ता राखेको हुनाले माधव कुमार नेपाललाई पनि ओलीसँग के भनेदेखि मिलेर जाने सम्भावना धेरै के भने गाह्रो के भने भएको स्थिति छ। अनि फेरि अब बाहिरको भने जनताको के भने एमसीसीको विरुद्ध एउटा जनमत भएको हुनाले पनि के हो त भने यो एमसीसी पास गर्ने अथवा के भने प्रधानमन्त्री ओलीलाई के भने साथ दिन सक्ने सम्भावना चाहिँ घट्दो अवस्थामा रहेको छ। यो स्थितिमा चाहिँ के देखा परेको छ भने एमसीसी अमेरिकन सहयोग नेकपा भित्रैबाट पास हुने सम्भावना धेरै के भनेदेखि न्यून छ।
अब यो नेकपाभित्र जो देखेको छ नि यो गुट विभाजन विवाद होइन, यो अहिले उत्कर्षमा पुगेको पनि भन्छन्। अब यसमा वैदेशिक हस्तक्षेप या चलखेल कतिको?
होइन, तपाईँले त प्रश्न तपाईँले देख्नुहुन्छ अहिले के हो भने नेकपाभित्रको अन्तर्द्वन्द्वमा, आन्तरिक के विवादमा बाह्य शक्तिको खुला चलखेल भएको भन्ने कुरा त कहीँबाट छोपेर छोपिने स्थिति छैन। अहिले नेकपाभित्र खास गरेर के भनेदेखि अमेरिकनहरू, पश्चिमाहरू खुला रूपले के खेलेका छन्। त्यसमा के हो भने प्रधानमन्त्री ओलीलाई उनीहरूले करिब करिब एउटा बन्धक जस्तो बनाएको स्थिति छ। अहिले प्रधानमन्त्री ओली र उहाँको गुटको स्थिति त अहिले के छ भने अमेरिकनहरूको निर्देशन अनुसार चल्नुपर्ने बाध्यात्मक स्थितिबाट उनीहरू के भनेदेखि गुज्रिरहेको स्थिति छ। बरु के भने अमेरिकनहरूको निर्देशन पालना गर्ने क्रममा आफ्नै पार्टीभित्रलाई पार्टीलाई एउटा के भने सङ्कटग्रस्त बनाउने अथवा पार्टीलाई विभाजनको स्थितिसम्म पुर्याउने जे पनि के भनेदेखि स्थिति हुने कुरामा त्यो के हो त भने त्यो बाटोतर्फ उनीहरू के भने अग्रसर के भनेदेखि भइरहेका छन्। भन्दाखेरि त नेकपाभित्र त अहिले के भने बाह्य शक्तिको त खुला चलखेल भएको स्थिति त सर्वविदितै छ नि।
अब म यसैमा पनि जोडिहालेँ होइन, अब भारतीय राजदूतको नवनियुक्ति भइरहेको छ होइन, अब उहाँको भूमिका चाहिँ अब कस्तो हुनेवाला छ नेपालको राजनीतिमा?
अब हेर्नुहोस्, एउटा विडम्बना भन्नुपर्छ, खास गरेर यो 46 सालको परिवर्तनपछि नेपालको राजनीतिमा भारतीयहरूको जो हस्तक्षेप त्यो नाङ्गो रूपमा रह्यो। अझ के भने माइक्रो म्यानेजमेन्ट भन्छ नि, त्यो रूपमा रह्यो। साना साना भन्दा कुराहरूमा पनि के भनेदेखि रह्यो, जसले गर्दाखेरि के भने नेपाल र भारत बिचको जो सम्बन्ध छ त्यो सम्बन्धमा के भने दरार के भने पैदा भयो, चिसोपन आयो। किन नेपालीहरूमा एउटा सेन्टिमेन्ट के छ भने नेपालीहरू भोकै मर्न के भने तयार छन् अथवा नाङ्गै अथवा के भनेदेखि जुनसुकै दुःख कष्ट भोग्न चाहन्छ, तर के भने मुलुकको स्वतन्त्रता, सार्वभौमसत्ता, राष्ट्रिय स्वाभिमानमा कहीँबाट चोट लाग्यो भने त्यो उनीहरू के भने सहने छैन। त्यो त तपाईँले देख्नुभयो, त्यो गत के भनेदेखि जुन नाकाबन्दी भयो नि, नाकाबन्दीको समयमा नेपालीहरूले देखाएको जो अडान छ त्यसले पनि त्यो के भने गर्छ। त्यसले गर्दाखेरि के हो त भने जो नेपालको स्वतन्त्रता नै स्वाभिमानमा नै के भनेदेखि आँच पुग्ने गरेर भारतीय पक्षहरू भएर त्यसमा पनि भारतबाट नेपालको लागि आउने राजदूतहरूले त्यो भूमिका निभाउँदाखेरि त्यसले गर्दा नेपाल भारत सम्बन्ध धेरै के भने बिग्रेको अवस्था थियो। तर यसैबाट के भने शिक्षा लिएर होला सायद योभन्दा अगाडिको के भनेदेखि राजदूत हुनुहुन्थ्यो, उहाँ कम विवादमा पर्नुभयो, किन विवादमा कम पर्नुभएको भनेदेखि भित्री रूपमा त अब चलखेल गर्नुभयो होला, तर खुला रूपले त्योभन्दा अगाडिका राजदूतले जस्तो खुला रूपले नेपालको राजनीतिमा हस्तक्षेप गरेको आम जनताले देखेन, नदेखेको हुनाले त्यति विवादमा उहाँ पर्नुभयो। अब अहिले आउनुभएको के भनेदेखि जुन राजदूत पनि एउटा अनुभवी राजदूत हुनुहुन्छ भनेर के भनेदेखि भनिन्छ। अनि त्यो भएको हुनाले फेरि अहिले नेपालको के भने भारतको नेपाल नीति पनि पहिलाको जस्तो जुन हस्तक्षेपकारी थियो त्योभन्दा हिजो थर्काएर धम्क्याएर आफ्नो काबुमा लिने थियो भने अहिले के भने भारतीय सत्ताको नेपाल नीति भनेको फकाएर आफ्नो इन्ट्रेस्ट फुलफिल गर्ने भन्ने किसिमको कूटनीतिक नीति भएको देखिन्छ। त्यो भएको हुनाले अब अहिलेको के भनेदेखि जुन राजदूत छ, राजदूत पनि अनुभवी भएको हुनाले सायद त्यति विवादास्पद भूमिका के भनेदेखि उनीबाट के भने हुँदैन कि भन्ने के भनेदेखि यो कूटनीतिक क्षेत्र राजनीतिक क्षेत्रले पनि के भनेदेखि अपेक्षा के भनेदेखि गरेको छ।
अब नेकपाभित्रको जो विवाद छ, यो विवादको कारणले चीनका लागि जो नेपाली राजदूत हुनुहुन्थ्यो होइन, लीलामणि पौडेल, उहाँलाई चाहिँ 15 दिनको अल्टिमेटम दिएर फिर्ता बोलाएको छ। उहाँ पनि यो राजनीतिको यो विवादकै शिकार हो या अन्य केही कारण देख्नुहुन्छ?
अब एउटा चाहिँ नेपाल सरकारले के भने अप्रत्याशित रूपमा जस्तो के भने त्यहाँको के भनेदेखि अहिले भइरहनु भएको लीलामणि के भने पौडेल राजदूत के भने हुनुहुन्थ्यो, त्यो चाहिँ के भने अझै के भने उहाँको कार्यकाल के भने बाँकी नै रहेको अवस्था थियो। उहाँको आफ्नो कार्यकालमा उहाँले के भने सकारात्मक भूमिका निभाउनु भएको भनिन्छ। अझ के भने नेपालमा के भनेदेखि चिनिया राष्ट्रपतिहरूको भ्रमण भइ नरहेको अवस्थामा उहाँकै कार्यकालमा सी जिनपिङको नेपाल के भने भ्रमण के भने भयो। भएको हुनाले उहाँले उल्लेखनीय भूमिका के भने निभाएको भन्ने किसिमको कुरो के भनेदेखि आम जनतामा पनि त्यस्तो के भने मूल्याङ्कन रहेको छ। त्यस्तो व्यक्तिलाई के भने हटाउनुभन्दा अगाडि कुनै थाहा जानकारी दिएर अथवा कुनै स्पष्टीकरण लिएर अथवा केही सुध्रिने के भने मौका के भने दिएर नगरिकन जो सरकारले के भने अप्रत्याशित रूपमा अथवा बेइज्जतपूर्ण तरिकाले एउटा राष्ट्रको जुन के भनेदेखि प्रतिनिधि राजदूतलाई जुन हटाउने काम गर्यो, त्यो भनेको चाहिँ धेरै एउटा रहस्यमय भएको छ। त्यसले एउटा के पनि गरेको छ भने चीनसँगको सम्बन्धमा पनि केही चिसोपन ल्याउने हुन्छ यस्तो किसिमकोले, यस्ता किसिमका व्यवहारहरूले। अनि स्वयं के हो भने आखिरी राजदूत हो, राजदूत एउटा देशको प्रतिनिधि हो, उसलाई के हो त भने एउटा के भनेदेखि इज्जतको साथ फिर्ता बोलाएको नै हुन्थ्यो मौका दिएर। अप्रत्याशित घरमा के भने राखेको नोकरको जस्तो व्यवहार गरेर थाहा जानकारी एक्कासी आइज भने जस्तो किसिमले भन्दाखेरि चाहिँ त्यो उपयुक्त भएन। अब यसको सन्दर्भमा किन यसो गर्यो त, हतार गरेर सरकारले किन निर्णय गर्यो त भन्ने पनि अहिले प्रश्न उक्किने उठेको छ। अब एक थरीले के भनेका छन् भने अहिले के भनेदेखि चीनमा रहेको नेपाली जुन दूतावास हो त्यो दूतावास नयाँ निर्माण हुँदैछ, त्यसको के भने करिब करिब अरबौँको बजेटमा त्यो के भने निर्माण हुँदैछ। त्यो बजेटमा चाहिँ के भने लीलामणि पौडेल त्यहाँबाट कमिसन लिएर प्रधानमन्त्री ओलीका के भनेदेखि जुन के भने बालुवाटारमा कब्जा जमाएर बसेका व्यक्तिहरू छन् उनीहरूलाई त्यो दिन तयार नहुने, यो राज्यको कोष मैले किन दुरुपयोग गर्ने भन्ने, एकातिर उनीहरू के भने पैसा लिन चाहने भनेको मतलब त्यो पैसा कमिसन लिनको लागि पनि लीलामणिलाई हटाएर अर्को मान्छे पठाउनुदेखि अर्को विकल्प भएन उनीहरूलाई, त्यस कारण त्यो कमिसनको चलखेलको लागि उनलाई हटाइएको भन्ने पनि कुरा आएको छ। यो कति सत्य हो त्योलाई के भन्छ। अब दोस्रो कुरा के पनि आइरहेको छ भने यो के भने प्रचण्डले आफ्नो कार्यकालमा पठाएको हो, पार्टीभित्रको अन्तर्विरोध के भने चर्किँदै के भने गएको हुनाले प्रचण्डलाई के भनेदेखि ठिक गर्न अथवा प्रचण्डलाई के भन्नेलाई दबाबमा राख्न अथवा भय र त्रासमा राख्नको लागि फिर्ता बोलाइएको भन्ने पनि छ। अनि अब तेस्रो यी दुईटा कुरा त मलाई लाग्छ त्यति के भने त्यो कमिसनको कुरा पनि होला अथवा प्रचण्डलाई धम्की दिने कुरा पनि होला, होइन।
त्यो कुरा पनि के भने होला, तर त्यो चाहिँ त्यति ठुलो मलाई महत्त्वपूर्ण कुरा चाहिँ के लाग्छ भने प्रधानमन्त्री ओली एमसिसीको पक्षमा एकदम दह्रो तरिकाले उभिनु भएको छ, जुनसुकै तरिकाले त्यसलाई पास गर्ने पक्षमा हुनुहुन्छ। एमसिसी भनेको के हो भने चिनको के भनेदेखि बिआइए विरुद्धको एउटा के भने रणनीति हो, अथवा त्यो भनेको नेपालको भूमि प्रयोग गरेर चिनलाई के भनेदेखि प्रहार गर्ने, कमजोर गर्ने रणनीति हो। भएको हुनाले यसमा चाहिँ के भने लीलामणिले सायद के भने अमेरिकन डिजाइन अनुसारको चिनमा बसेर त्यो भूमिका ननिभाइदिएको कारणले, निभाउन तयार नभएको कारणले अथवा के भनेदेखि परिवर्तन गरेको हुन्छ। बढी सम्भावना चाहिँ यो चाहिँ कतै छैन। किन यहाँ त कैयौँ राजदूतहरूको त कस्तो स्थिति हुन्छ भने एउटा देशको प्रतिनिधि भएर अर्को देशमा के भने राजदूतहरू के भने जाने अनि त्यो अर्को देशको के भने जासुसी गरिदिने, यस्ता किसिमका आपत्तिजनक कामहरू पनि के भने हुन्छन्। भएको हुनाले कतै यो काण्ड पनि एमसिसीसँग त जोडिएको छैन, अमेरिकन इन्ट्रेस्टसँग त जोडिएको छैन भन्ने प्रश्न चाहिँ त्यो जुन त्यो कुरो चाहिँ बढी के हो भने तथ्यपरक हो कि जस्तो लाग्छ क्या।
अब अहिले जाने जो राजदूत हुनुहुन्छ होइन, सिफारिसमा पर्नु भएको पूर्व परराष्ट्र मन्त्री पाण्डेजी, उहाँलाई पनि यो पश्चिमा खेमाको भनेर आरोप लागेको छ नि, त्योसँग केही सम्बन्ध छ यसको?
त्यो हुनसक्छ, के भन्न सकिँदैन। जस्तो मलाई त सबभन्दा रहस्यमा के भने उहाँ परराष्ट्र मन्त्री भनेको एउटा हाई प्रोफाइलमा पदमा पुगिसकेको व्यक्ति, यो राजदूत भनेको त एउटा सामान्य के भनेदेखि सहसचिव सरहको एउटा के भने पद हो। मन्त्री भइसकेको मान्छे सहसचिव सरहको के भनेदेखि राजदूत पदमा किन जानुभयो, यो नै एउटा के भने अर्थपूर्ण छ। र दोस्रो के हो भने अब उहाँको भूमिकाको विषयमा अहिले नै धेरै अब चर्चा नगरौँ, तर अहिले जुन परिस्थितिमा प्रधानमन्त्री ओलीले उहाँलाई पठाउनु पर्ने के भने निर्णय गर्नुभयो, त्यो भनेको चाहिँ अलिकति विवादास्पद, कतै उहाँबाट के भने नेगेटिभ भूमिकाको लागि नै पठाइएको त होइन भन्ने किसिमको शङ्का गर्नेहरूको लागि बल पुगेको छ।
अब लीलामणि पौडेललाई फिर्ता बोलाउन कति हतारमा डिसिजन गरेको हो होइन भन्ने, नेपाल सरकारले गरेको भन्ने जो आलोचना आएको छ नि, यो हतारमै भएको जस्तो लाग्छ तपाईँ?
होइन, त्यही हतार गरेको कारणले नै यहाँ के भने धेरै शङ्का उपशङ्का उत्पन्न भएको हो। यसरी हतार गरेर बोलाउनुको के भने पछाडिको कारण चाहिँ असल नियतभन्दा खराब नियत छ कि छिमेकी मुलुक के भनेदेखि विश्वासिलो मित्र चीनप्रति नेपालको तर्फबाट असल प्रतिनिधि पठाउने भन्दा त्यसलाई के भयो त भने गलत प्रतिनिधि पठाउन खोजेको हो कि के हो भन्ने यस्ता शङ्काहरू त उठेका छन्।
अब अन्ततिर पनि छु होइन, ओलीको प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री ओलीजीको स्वभावलाई हेर्दा अब नेपालको भावी राजनीतिले कस्तो होइन मोड लिएला, त्यो अनुमान तपाईँको कस्तो छ?
अब प्रधानमन्त्री ओलीको तपाईँले के भने स्वभावले अहिले नेपालको राजनीति निर्धारणवाला हुनेवाला छैन। प्रधानमन्त्री ओलीले जे गर्न अहिले के गरिराख्नु भएको छ, उहाँ आफ्नो विवेक र बुद्धि प्रयोग गर्न सक्ने अवस्था हुनुहुन्न। उहाँ करिब करिब के भनेदेखि अमेरिकन लगायतको पश्चिमाहरूको एउटा बन्धकको रूपमा हुनुहुन्छ। उनीहरूले जे भनौँ त्यो गर्नुपर्ने बाध्यात्मक स्थितिमा उहाँ हुनुहुन्छ जस्तो मलाई लाग्छ। अब त्यो भएको हुनाले के भने उहाँले चाहिँ के भनेदेखि यदि जस्तो एमसिसी यदि के भनेदेखि नेकपाभित्रबाट के भनेदेखि पास हुन के सकेन भने एउटा खतरा अहिले के भनेदेखि राजनीतिक वृत्तमा चर्चा छ, आम जनता बिचमा चर्चा छ भने यदि एमसिसी के भने नेकपाभित्रैबाट के भने पास गर्न के भने सकिएन भने प्रधानमन्त्री ओलीले पार्टी विभाजन गर्ने, संसद विघटन गर्ने, अथवा के हो भने प्रधानमन्त्री ओली भयो को गुट भयो, त्यसपछि के भने नेपाली काङ्ग्रेसको शेरबहादुर देउपा के भने भयो, त्यसपछि अहिले के भनेदेखि एकता के भने भर्खरै गरेको तिनवटा पार्टी बिच एकाग्रता राप्रपाको एकता भयो नि, एकता पनि यो के भने एमसिसीसँग जोडिन्छ भन्छन् भयो, अनि त्यसपछि के भने मधेसवादी मिलेर एमसिसी पास गर्ने त होइनन् भन्ने किसिमको अहिले पनि चर्चा पनि त्यो पनि थियो। त्यो चर्चा पनि के भनेदेखि अलिक वस्तुपरक र तथ्यगत जस्तो के लाग्छ। त्यति बेलाको स्थितिमा चाहिँ यसरी के भने एमसिसी पास गरियो भने सिधै जनता र सरकार बिचको के अरे द्वन्द्व बढ्नेछ। त्यति बेला चाहिँ के भने त्यो स्थितिमा नेपालको राजनीति चाहिँ धेरै अन्तरसङ्घर्षबाट गुज्रिने, धेरै तरल बन्ने स्थितिहरू उत्पन्न हुन सक्छ।
अब राप्रपाको होइन जो गठबन्धन छ, यो एकता छ, यो एकताले केही फरक पार्छ त सरकारको यो समीकरण?
सरकारको त केही पार्न एउटा अहिले जुन राप्रपा बिचको जुन एकता भयो नि, यिनीहरू ओखर र पाङ्ग्रा जस्ता हुन् राप्रपा। हिजो यिनीहरू पूर्व के भने दरबारिया नै हुन्, पञ्चायती राजनीतिबाट लाभ लिएकै व्यक्तिहरू नि यी तिनटै अहिले के भने राप्रपाका नेता, त्यहाँका के भने कार्यकर्ताहरू होइन लिएका हुन्। अब अहिले मान्छेले त के भनेका छन् भने राप्रपा अहिले के भने एक ठाउँमा आउनुको पछाडिको कारण के हो भनेर पनि अब अहिले के मान्छेले के भने हेर्न थालेका छन् र मूल्याङ्कन गर्न थालेका छन्। अब त यो सम्भावना के लाग्छ भने अमेरिकनहरूले प्रधानमन्त्री के भनेदेखि ओलीलाई प्रयोग गरेर आफ्नो रणनीति स्थापित गर्ने अथवा आफ्नो रणनीति पुरा गर्ने जुन के भने जुन कसरत के भने गरेका थिए, अब के भने प्रधानमन्त्री ओली पार्टीभित्रै कमजोर भएको स्थितिले गर्दाखेरि ओलीबाट त्यो के भनेदेखि इन्ट्रेस्ट के भनेदेखि फुलफिल गर्ने सम्भावना धेरै के भनेदेखि कमजोर भएर गएर गएको स्थिति छ। त्यसकारण एउटा सम्भावना चाहिँ पश्चिमाहरूले खास गरेर के भने यो तिनटै जुन राप्रपा छ यिनीहरू के भनेदेखि पश्चिमाहरूको निकट, भारतीयहरूको निकट भएको भनेर मानिन्छ। त्यसमा मध्येमा त कमल थापा त एमसिसीको खुला रूपले त्यसको के भनेदेखि खुला रूपले त्यसको वकालत नै गरेर हिँडेका व्यक्ति भए। त्यस्तै गरेर के भनेदेखि लोहनी पनि के भनेदेखि एमसिसीको पक्षमै के भने रहेका व्यक्ति हुन्। अनि अब अर्को के भनेदेखि राणा, पशुपति शमशेर राणा पनि त्यही रूपमा लिएर आउँछन्। कतै यसको मतलब के भनेदेखि राप्रपालाई एक ठाउँमा ल्याएर एउटा शक्ति केन्द्र निर्माण गर्ने, अनि काङ्ग्रेस भयो अनि मधेसवादी भयो ओली, यी तिनवटा शक्तिहरूलाई एक ठाउँमा मिलाएर एउटा ठुलो शक्ति केन्द्र बनाउन खोजेको त होइन पश्चिमाहरूले भन्ने प्रश्न पनि अहिले उठेको छ।
हस्, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु, त्यसको लागि बोर्डबहादुर कार्की सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।